ग्रुट र यति दाईको छोरा एकदमै खुसी हुँदै खोलाबाट माछा समातिरहेका छन् र यति दाई कुलाडे लिई जंगलतर्फ हिँडिरहेका छन् र त्यति नै बेला एउटा सेतो हात्तीले एकजना मान्छेलाई टिपेर डङरङ्गै भुइँमा पछार्छन्। यति दाई छोराको बर्थडे पार्टीमा खाएको बल निकालेर रुख डाल्दैछन्। उता सिकारीहरूको एउटा ठूलो समूह मिलेर हात्तीहरूको सिकार गरिरहेका छन्। यति दाई हातमा दाउरा बोकेर बन्दुकको आवाजतर्फ लाग्छन्। सिकारीहरू हात्ती फेरि उठेर आक्रमण गर्छ भन्ने डरले उसलाई पूर्ण रूपमा सिद्ध्याउन थाल्छन्। यति दाई बन्दुक चलेको ठाउँमा आइपुग्न लागिसके। यता सिकारीले अर्को हात्तीलाई पनि डङरङ्गै पारिसके। यो के हुँदैछ? कुनै सिकारी हात्तीको दारा बोकेर दौड्दैछन् त कोही दारालाई गाडीमा लोड गर्दैछन्। यता फेरि अर्को हात्तीको पालो जस्तो देखिन्छ। यति दाई यो सब देखेर एकदमै मर्मरिन्छन् र आफ्नो विशाल रूपमा आउँछन्। त्यसपछि सिकारीहरूको डडालो कसले जोगाउने होला? यता दुईजना आफ्नै गेमको दुनियाँमा व्यस्त छन्। यति दाईले कुनै पनि सिकारीहरूमाथि दया नदेखाई सबैजनालाई फोहोरको प्लास्टिकको थैलो जस्तै फालिदिन्छन् र यतिमै यति दाईको रिस कहाँ मर्थ्यो र? यसपछि सुरु हुन्छ असली फाइट त। यति दाईले सिकारीहरूलाई ब्याकुता पछारे जस्तै पछार्न थाले, गोलभेडा निचारे जस्तै निचार्न थाले र शङ्खे किरा टिपेर फाले जस्तै फाल्न थाले र त्यत्तिकैमा नेपाल पुलिसको हेलिकप्टरहरू आउँछन् र यति दाईलाई शान्त हुने आदेश दिन्छन् र यति दाई पनि आफ्नो बाटो लाग्छन् र नेपाल पुलिसले सबै सिकारीहरूलाई "you're under arrest" गर्छ र लाइफ गार्ड हेलिकप्टरले घाइते हात्तीहरूलाई उपचारको लागि लैजान्छ र यति दाई पनि दाउरा बोकेर आफ्नो बाटो लाग्छन्। हेलिकप्टरले हात्तीहरूलाई लगी मात्र के रहेको थियो, एक्कासी हिमाल पछाडिबाट निलो टाउको। यो देखेर नेपाल पुलिसको हेलिकप्टर पनि पछाडि सर्छ र सबैजना चकित हुँदै माथि हेर्छन्। र यसपछि अगाडि कथामा के के हुन्छ जान्नको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। नेपाली एआई टेल्स जिन्दाबाद।